श्रीमानले चाहिँ बाहिर केटी राखेर केटी खेलाएर हिँड्ने अनि घरको श्रीमतीलाई, घरको पत्नीलाई चाहिँ हेला होचोको व्यवहार गर्ने, के खायो के लायो वास्ता बेस्ता नगर्ने, अनि त्यो श्रीमानको नाउँमा केही पनि सम्पत्ति छैन, सासु ससुराको नाउँमा सम्पत्ति छ, अनि सासु ससुराले चाहिँ अंश भाग पनि श्रीमानको नाउँमा दिएको छैन। अब यसरी केही पनि सम्पत्ति नभएको त्यो श्रीमानबाट चाहिँ मैले अंश पाउँदिनँ होला भनेर कैयौँ दिदीबहिनीको यो किसिमको बुझाइरहेको छ, तर त्यस्तो कदापि पनि होइन। यदि तपाईँलाई पनि यो किसिमको समस्या परिरहेको छ, तपाईँको श्रीमानले चाहिँ हेला होचोको व्यवहार गरिरहेको छ, खान लाउन दिएको छैन, मानसिक टर्चर दिइरहेको छ, अनि ऊ बाहिरको केटी खेलाएर हिँडिरहेको छ, आफ्नो घरको पत्नीलाई चाहिँ के खायो के लायो भनेर वास्ता बेस्ता गरिरहेको छैन भने तपाईँले आफ्नो श्रीमानको नाउँमा सम्पत्ति छैन अनि सासु ससुराले सम्पत्ति राखिरहेको छ भने तपाईँले अंश नपाउने भन्ने कदापि पनि होइन। यस्तो बेला चाहिँ कसरी अंश पाउँछ भन्दाखेरि तपाईँको श्रीमानले उसको बुवा मम्मी, तपाईँको सासु ससुराबाट चाहिँ एक अंश भाग तपाईँको श्रीमानले पाउँछ, त्यहाँबाट अनि एक अंश भाग तपाईँले पाउने हो। यसको लागि चाहिँ फेरि तपाईँले मुद्दा हाल्दाखेरि अंशसहित, अब तपाईँलाई हेला होचोको व्यवहार गरेको छ नि त, अब तपाईँ पनि बस्न सक्दिनँ भने चाहिँ अंशसहित सम्बन्ध विच्छेदको मुद्दा हाल्ने। यदि होइन म मेरो अंश मात्रै लिन्छु तर सम्बन्ध विच्छेद गर्दिनँ भन्ने तपाईँलाई लाग्छ भने चाहिँ अंश दर्ता चलन भनेर चाहिँ तपाईँले अंशको मात्रै मुद्दा भने हाल्न सक्नुहुन्छ। अब यसरी मानौ अब तपाईँले अंशसहित सम्बन्ध विच्छेदै हाल्नुभयो, अब म पनि बस्दिनँ, यस्तो टर्चर दिइरहेछ, म कसरी सहेर बस्छु भन्ने हो भने अंशसहित सम्बन्ध विच्छेदको मुद्दा दर्ता गर्ने बेला चाहिँ तपाईँले को कोलाई मुद्दा हाल्नुपर्ने हुन्छ भन्दाखेरि सासु र ससुरा उहाँ हुनुहुन्छ दुईजना, उहाँलाई पनि मुद्दा हाल्नु पर्यो अनि तपाईँको श्रीमानलाई पनि मुद्दा हाल्नु पर्यो, तिनजना व्यक्तिलाई हाल्नु पर्यो। खालि होइन मेरो फेरि झगडा, मेरो फेरि अलिकति रिसिपी सासु ससुरासँग छैन, सासु ससुराले त राम्रै गरिरहेको हो, तर म श्रीमानलाई मात्रै हाल्छु भनेर तपाईँले सोच्नुहुन्छ भने त्यसो गर्न मिल्दैन, किनकि कानुन बमोजिम त सासु ससुराको नाउँमा जग्गा छ, अनि सासु ससुराको नाउँको जुन जग्गा छ त्यसलाई त रोक्का पनि तपाईँले गर्नु पर्यो नि, फेरि भोलि बेच्ला वा केही गर्देला, तपाईँलाई त शङ्का लाग्छ। त्यसको कारणले गर्दाखेरि अब जब तपाईँले उहाँहरूलाई प्रतिवादी बनाउनुहुन्छ तब मात्र त्यो जग्गाहरू चाहिँ रोक्का गर्न पाउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि अंशसहित सम्बन्ध विच्छेदको मुद्दा हाल्दाखेरि प्रतिवादीमा सासु ससुरा त्यस्तै गरेर अनि तपाईँको श्रीमानलाई बनाउनु पर्ने हुन्छ। म व्हाइट बोर्डमा अलिकति देखाउँछु। अब मानौ ससुराको नाउँमा सम्पत्ति छ है, ससुरालाई पनि प्रतिवादी, ससुरालाई पनि प्रतिवादी बनाउनु पर्यो मुद्दा हाल्ने बेला है, अंशसहित सम्बन्ध विच्छेद हाल्ने बेला ससुरालाई प्रतिवादी अनि सासु, यसरी सासु पनि प्रतिवादी हुने भयो। अनि त्यसपछि तपाईँको पति, उहाँहरूको छोरा तपाईँको पति, उहाँ पनि पतिलाई पनि प्रतिवादी बनाउनु पर्यो। यसरी तिनजना मान्छेलाई प्रतिवादी बनाउनु पर्यो, तिनजना है। अब यसमा चाहिँ अनि तपाईँ गरेर चाहिँ अब यो मूल पुरुष कतिवटा भयो, तिनजना भयो, मूल पुरुष तिनवटा। अनि तपाईँले अब यो तिन भागको यो जुन छ बराबर तिन भाग गर्ने, यो बराबर अंश माग्दाखेरि चाहिँ बराबर तिन भाग लगाई तिन भागबाट एक भाग पतिको छुट्याएर, एक भाग पतिको छुट्याएर अब पतिको एक भागलाई फेरि दुई भाग गरी, पतिको एक भाग अनि तपाईँको एक भाग। यो पतिको पहिला यो तिन भाग बराबर गर्ने, बराबर तिन भाग, तिन भागको एक भाग छुट्याउने पतिको नाउँको, अनि यो फेरि पतिको नाउँकोलाई पनि दुई भागमा टुक्र्याउने, यो एक भागलाई पनि दुई भागमा टुक्र्याएर अनि पतिको एक भाग अलग्याएर बाँकी रहेको एक भाग चाहिँ तपाईँको भयो। बुझ्नुभयो नि? हो, यसरी चाहिँ हामीले माग दाबी राखेर चाहिँ मुद्दा दर्ता गर्नुपर्ने हुन्छ। तिन मूल अंशियार भएकोले बराबर तिन भाग गऱ्यौँ, तिन भागबाट मेरो पतिको एक भाग छुट्याइदिनुहोस्। अब मेरो पतिको हाँगातर्फ म एकजना भएको कारणले गर्दा त्यो एक भागलाई दुई भाग गर्ने, अनि त्यो दुई भागबाट मेरो पतिको लिएर गओस् अनि मेरो एक भाग चाहिँ मैले पाउनुपर्छ भनेर यसरी माग दाबी राखेर मुद्दा दर्ता गर्न सकिन्छ। यसरी तपाईँले चाहिँ मुद्दा हाल्न पर्छ अंशसहित सम्बन्ध विच्छेदमा। अब यसरी हाल्दाखेरि चाहिँ जुन मैले तपाईँलाई भने नि, ससुराको नाउँमा सासूको नाउँमा सम्पत्ति छ, मेरो श्रीमानको नाउँमा केही पनि सम्पत्ति छैन, मेरो श्रीमानको नाउँमा सम्पत्ति नभएको कारणले गर्दाखेरि मैले अंश पाउँदिनँ भन्ने कदापि पनि होइन, तपाईँले पाउनुहुन्छ। यदि पहिला अंश बन्डा गरेर दिएको छैन भने तपाईँले पाउनुहुन्छ। ओके, यो भयो कसरी चाहिँ हामीले केस फाइल गर्न सकिन्छ, कसरी तपाईँले पाउनुहुन्छ भन्ने मोटामोटी जानकारीहरू। यदि तपाईँलाई यस्तै यस्तै भिडियोहरू हेर्न मन लाग्छ, यस्तै यस्तै कानुनसँग सम्बन्धित कुराहरू बुझ्न मन लाग्छ भने मेरो यो च्यानललाई फलो गर्न चाहिँ नबिर्सिनु होला है त। यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिले पनि यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।